त्यो केही पनि हुनेवाला केही पनि होइन होइन। त्यो हाल्यो भन्दैमा आत्तिनु पनि पर्दैन। बाबा अलि ड्याडी फेरि अलि त्यो अलिक डराउनुहुन्छ कि उहाँ चाहिँ। अब उता के त्यही भए पनि अब गभर्मेन्ट बुढा छैन ल होला कि उसको चाहिँ के हो भन्दाखेरि विवाह दर्ता नभइसकेपछि चाहिँ मन पऱ्यो कि होइन, त्यो जे पाइ त्यही होइन, हावाको दारीमा गएर केस हाल्ने धम्काउने, उहाँ के चाहिँ गरेको छ र एउटा क्रिमिनल एक्टिभिटिज
बुवा जस्तो डराउने बानी। हजुर, पावर भित्रभित्र सानसानो नेतादेखि लिएर पावर लाउने त्यस्तोलाई भन्छ भ्रष्टाचारी। त्यही नै हो नानुसिंह ठकुरीको काम भनेको। युएस एम्बेसी, क्यानाडा एम्बेसी जतासुकै जे हाल्न हाल्नुहोस्, I don't care.
होइन त भाइ।
मलाई पनि लड्न आउँछ, म पनि एम्बेसीसम्म कुरा पुऱ्याउन लाग्छ अरे होइन। सो म चाहिँ के चुप लागेर बस्छु होला त्यसले एम्बेसी।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ एसबी मल्ल को छोराको भिडियो लिएर आएको छु र यहाँ एसबी मल्ल लाई फेरि नानुसिंह ठकुरीले केस हालेपछि यहाँ एसबी मल्ल को छोरो यसरी फायर भएका छन् भिडियोमा। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
अनि यो धेरै भयो गाइस, मैले अति भएर भिडियो बनाउनु पर्यो, किनकि हिम्मत छ भने भिडियोमा आएर बोल्नु पर्यो के, म गलत हो भनेर भिडियोमा आएर बोल्नु पर्यो के, हुन्न नि। केस हाल्ने, मुद्दा हाल्ने डरपोकले गर्छ त्यस्तो, डरपोकले। हिम्मत भएको मान्छेले मुखको अगाडि आएर बोल्छ, सबको अगाडि आएर बोल्छ, मिलियन्स अफ पिपलको अगाडि आएर बोल्छ हिम्मत भएको मान्छेले। भित्रभित्र लुकेर चुरीफुरी गर्ने, त्यो पावर लाउने भित्रभित्र देशले हुने, देश नै भ्रष्टाचारीले भरिरहेको छ होइन, त्यही माथि अनि पुरै पावर भित्रभित्र सानसानो नेतादेखि लिएर पावर लाउने त्यस्तोलाई भन्छ भ्रष्टाचारी। त्यही नै हो नानुसिंह ठकुरीको काम भनेको।
यस्तो हो के भाइ, त्यो झुटो कुरा चोरले नि कहिले पनि म चोरेको भनेर हिँड्दैन, उसले कताबाट जाल छाँसी गरौँ, कताबाट म बचौँ होइन, त्यो खालको वेमा लिन्छ कि जस्तै।
निर्मला पन्त जस्तो मान्छेले त न्याय पाएन र मैले न्याय पाउँछु होला भनेर मैले आश गर्ने हो र?
त्यही त होइन, उसले नै भाइ त्यस्तो हाल्यो भन्दैमा पनि त्यस्तो आत्तिनु पर्ने गर्नुपर्ने केही पनि छैन होइन।
I'm gonna fight for my sister. That
किनभने सत्य कुराहरू मान्छेलाई थाहा पाउनु यो सोसियल मिडियाको लडाइँ हो, सामाजिक सञ्जालको लडाइँ हो होइन। त्यो भनेको खालि त्यो अब गयो होला गऱ्यो होला होइन, त्यो वेमा चाहिँ केही पनि हुनेवाला छैन। तर उहाँले चाहिँ जुन वेमा ब्रोडकास्टमा गएर होइन, एउटा उहाँलाई पनि लाज लाग्नुपर्ने कि, अनि उहाँले म महान देखाउनु न, मेरो प्रुफ देखाउनु न, उहाँले त्यो एटिट्युड लिएर देखाउनु न भनेपछि भ्युवर्सले उहाँको प्रुफ देखाउँदैन होला त? देखाउँछ नि, अभियसली देखाउँछ। यहाँ त सबैको मुख बन्द गरेर सकिँदैन, मेरो मुख बन्द गरेर भएन, यो आयुष भाइको मुख बन्द गरेर भएन, अरू मान्छेको बन्द गरेर भएन, यहाँ त सबैले देखाउँछ। यो त भ्युवर्सको कुरा हो, तपाईँको पर्सनल घरभित्रको मान्छेले बोलेको हो र यो तपाईँ सामाजिक सञ्जालमा एउटा टेलिभिजनमा गएर एउटा पोडकास्टमा गएर तपाईँले इन्टरभ्यू दिनुहुन्छ, खुल्लम खुल्ला अडियन्सलाई च्यालेन्ज गर्नुहुन्छ होइन, एउटा के अरे नेपाल सरकारलाई तपाईँले गुहार्नुहुन्छ भने तपाईँ एउटा पीडित होला भनेर तपाईँको बुढा खोजिदिएको होला नि त मान्छेहरूले, तपाईँको बुढा देखाइदिएको होला, तपाईँले श्राद्ध गर्नुभएको छ।
जो जसलाई जे छ भन्नुहोस्, थुक्नुहोस्, I don't give a damn fuck. जो जसलाई मलाई माया गर्ने मान्छे हुनुहुन्छ, thank you so much guys, appreciate that from my heart होइन। धेरै धेरै धन्यवाद हजुरलाई, हजुरले गर्दा नै मैले बोल्ने हिम्मत आएको हो। र अन्तिम दिनसम्म पनि मैले भनेको छु, आज मात्र होइन, आज भिडियो मारेर मात्र हिरो होइन, भाइरल हुन मात्र खोजे होइन, अन्तिम दिनसम्म म लड्छु गाइस। जुन दिनसम्म यो कुरा सकिन्न नि, अन्तिम दिनसम्म लड्छु म गाइस, लड्नुपर्ने दिनसम्म म लड्छु। र I don't care भोलि मलाई के प्रब्लम आओस् होइन, जेसुकै प्रब्लम आओस्, I don't care guys, I don't care, I'll fight for my rights and I'll fight for my sister.
अनि एकजनाले के भन्नुहुन्छ, तिम्रो
त्यही हो, मेरो ठाउँमा कोही अरू भइदिएको भए पनि त्यही गर्नुहुन्थ्यो।
एउटा म एउटा एन्सर दिने, कतिले एउटा क्वेसनको एन्सर दिन्छु क्या।
अहिले भन्नुहुन्छ होला जे विगतमा जे कुरा भयो घट्यो भन्नुहुन्छ होला होइन, तपाईँको बहिनीलाई पनि त्यस्तै अत्याचार भएको भए तपाईँले पनि आवाज उठाउनुहुन्थ्यो, मेरो जस्तै मभन्दा पनि अझै खतरा तरिकाले हजुरले आवाज उठाउनुहुन्थ्यो होला कि। So everyone should know that के I am always ready for legal fight, but विटनेसको लागि, किनकि म त्यतिखेर मैले फेरि पनि भनिसकेँ, म एकदमै सानो थिएँ, एज सानो थियो र मलाई फोन हरू धेरै चलाउन दिइन्थेन। सो मसँग विटनेसको लागि केही कुराहरू छैन, बट मैले आफूमा सानोमा जे कुराहरू भोगेको, मेरो बहिनीले जे कुराहरू भोगेको, मैले त्यो कुराहरू पर्दाफास गरेको इन्टरनेटमा, टिकटकमा। एम्बेसीसम्म कुरा पुऱ्याउन लाग्छ अरे होइन। सो म चाहिँ के चुप लागेर बस्छु होला त्यसले एम्बेसीसम्म कुरा पुऱ्यायो भने म हजुरलाई चुप लाग्छु जस्तो लाग्छ guys? No, hell no. I'm gonna raise my voice even louder and louder. सबैलाई रियालिटी थाहा हुनुपर्छ, पर्दाफास हुनुपर्छ रियल कुराको। त्यही हो मेरो भनाइ, त्यही हो गाइस। मलाई अरूसँग केही कसैसँग केही सरोकार छैन। र म लाइभमा पनि फेरि भन्न चाहन्छु, cyber bureau, Nepal cyber bureau, Nepal सशस्त्र प्रहरी बल अनि नेपाल आर्मी पुलिस जो हुनुहुन्छ हाम्रो माथि सरकारहरू, यो आवाज मैले आफैले उठाएको, फेरि पनि भन्न चाहन्छु मैले अघि पोस्ट पनि गरेको छु एउटा भर्खर भिडियो। यो आवाज मैले आफैले उठाएको, मेरो बुवाले मलाई सिकाएको होइन, यो आवाज मैले आफै उठाएको र भित्री मनबाट मैले आफै उठाएको, उठाउनु पर्ने भएर उठाएको। मलाई बुवाले सिकाउनु भएको होइन, यस्तो गर उस्तो गर छोरा भनेर। त्यसैले उहाँको जागिरलाई तनावमा नपारिदिनु होला। म लाइभमा फेरि फेरि भन्न चाहन्छु, नेपाल साइबर ब्युरो, नेपाल सशस्त्र प्रहरी बल र नेपाल जनपद, नेपाल आर्मी पुलिसलाई म मेरो रिक्वेस्ट छ भित्रै मनदेखि।
हिजो पनि हालेको यो बाबालाई फेरि
हिजो नि हाल्ने कुरा भयो अनि त्यही भएर अनि मैले अनि आवाज उठाइदिएको त।
बाबालाई हाल्नु पर्ने कहाँ कुरै छैन त। यस्तो हो कि सत्य कुराहरू जति केस हाले पनि केही हुनेवाला केही पनि होइन, होइन। अब उसले आफ्नो झुटो खेती लुकाउनलाई होइन, अब केस हालेर अब यस्तो हो कि हामीले भन्न खोजेको होइन, राइट कुरा भन्न खोजेको, त्यसमा केही पनि नेगेटिभ केही पनि छैन। उसलाई हामीले नराम्रो गाली गरेको छ, नराम्रो केही भनेको छ, केही पनि भनेको छैन, जस्ट जे हो त्यही भनेको छ।
Oh, oh, I see.
हजुर तपाईँभन्दा Respect पाउँदैन दाइ।
Okay.
अब चाहिँ अति गइरहेछ होइन।
12 o'clock you said, right?
जुन दिन अन्तिमसम्म जान्छ नि, म फेरि पनि भन्छु सबजना अगाडि, जुन दिनसम्म यो जान्छ यो वार, त्यो दिन अन्तिम दिनसम्म आयुष मल्ल लड्छ र कसैलाई सपोर्ट, आयुषको फ्यामिलीलाई पनि हुन्छ नि सपोर्ट चाहिन्न आयुषको, आयुष र आयुषको जनता भए पुग्छ, that's it.
10:30. Yeah, that sounds good. That's fine. Okay. Okay. Anything else require?
म एक्लै लड्छु यो वार, यो वार मैले नै हिँड गर्छु, म सबको अगाडि भन्दैछु।
Yes, that I did.
किनकि सत्य कुराले जित्नै पर्छ कि, सत्यले जित्छ सधैँ, जित्छ जित्छ।
Just one question. So, in my dashboard, it asking for vacation September 25.
त्यो सानो नानीले एउटा हुन्छ नि पाएको दुःखको न्याय सबले पाउनुपर्छ, मेरो भनाइ त्यही हो।
So, is that okay if I do?
हजुर दाजु,
Okay.
केही पनि फरक त्यो केही पनि हुनेवाला केही पनि होइन, होइन। त्यो हाल्यो भन्दैमा आत्तिनु पनि पर्दैन। बाबा अलिक ड्याडी फेरि अलि त्यो अलिक डराउनुहुन्छ क्या उहाँ चाहिँ। अब उता के जे भए पनि अब
बुवा जस्तो डराउने मान्छे गाइस, म फेरि पनि भन्छु, बुवा जस्तो डराउने मान्छे, मेरो मम्मी निडर हुनुहुन्छ।
गभर्मेन्ट जब हो नि त त्यस्तो।
मैले यो कुरा मेरो आमाबाट सिकेको, सत्यको लागि बोल्नुपर्छ भनेर मैले मेरो आमाबाट सिकेको।
त्यो के हुन्छ भने म एउटा कुरा के भन्नुहुन्छ भने त्यो ड्याडी डराउनुहुन्छ, तर जे जे हो सत्य त त्यो मान्छेलाई पच्छ नि त। त्यो जे पाइ त्यही होइन, हावाको दारीमा गएर केस हाल्ने धम्काउने, उहाँ के चाहिँ गरेको छ र? एउटा क्रिमिनल एक्टिभिटिज गरेको छ र? टेररिस्ट काम गरेको छ र यार, होइन? आफ्नो सही कुरा त आफ्नो आवाज त राख्नु पऱ्यो नि त। अनि उहाँले एउटा ब्रोडकास्टमा गएर मेरो बुढा देखाइदेऊ, म कहाँ बसेको, म यो देखाइदेऊ, आफू चाहिँ मन परी बोल्नुहुने, आफूले चाहिँ मन परी गर्नुहुने। हाल्न त मलाई पनि केस हालेको होला नि त, तर मलाई पो थाहा छैन र त, तिमीहरू पो त्यो छ र त होइन त। हाल्न त सबैभन्दा एक्टिभमा अलिकति त्यो तरिकाले गर्ने मान्छे त म, हाल्न त मलाई पनि हालेको छ नि।
हजुर दाजु।
त्यस्तो कुरामा फरक पर्दैन, हालेर केही पनि हुँदैन। मेरो हालेर पनि मेरो एउटा त्यो फ्लाइ आइडी भन्ने थियो, त्यो उडायो होइन।
गाइस यो लाइभ नानु ठकुरीसम्म पुऱ्याउने यो live.
राई
I wanna see her reaction guys.
नानु ठकुरी होइन, नानु ठकुरीका चम्चाहरूले चाहिँ सुनेको छ भने त्यस्तो त्यो बेताले आइमीहरूको पछाडि लाग्नलाई बन्द गरिदियो है, त्यही भन्न चाहन्छु म।
1.1K ले हेरिराख्नु भएको छ यो भिडियो होइन,
राइट कुरा कुनै पनि छोरी चेली रुँदै आयो भन्दैमा सही कुरा हुँदैन कि। आफ्नो झुट लुकाउनलाई छोरी मान्छेले रोएर जित्छ कि, थाहा छ? सबैलाई भन्न खोजेको होइन फेरि।
सुनिरहेको छ अरे, ठिक छ सुनोस्।
सुन्नु सुन्नु केही हुँदैन, सुनेर केही फरक पर्दैन। त्यस्ता केस त्यस्ता जाब मान्छेले कति कति के के गर्दा त हुन्छ, जाब टिकटक सामाजिक सञ्जालमा आएर तेरो बुढो यो हो, तेरो छोरो यो हो भनेर देखाउँदैमा कानुन लाग्छ भने लागोस् न त, हामी भोग्नलाई तयार छौँ, होइन त भाइ?
युएस एम्बेसी, क्यानाडा एम्बेसी जतासुकै जे हाल्न छ हाल्नुहोस्, I don't care. मलाई पनि लड्न आउँछ, म पनि फाइट गर्छु।
होइन कि मान्छेले कति क्राइमहरू गरिराखेको हुन्छ, के होइन। अब हामीले तपाईँको बुढा छ, तपाईँले सामाजिक सञ्जालमा गएर नेपाल सरकारलाई गुहारेको कुरा होइन, एउटा भ्युवर्सले किन सोसियल मिडियामा आइसकेपछि सत्य कुराहरू पचाउन पनि सक्नुपर्छ है। अनि आफू आएर सोसियल मिडियामा आएर नचाहिँदो कुराहरू बोल्ने, मेरो बुढा छैन ल होला कि, उसको चाहिँ के हो भन्दाखेरि विवाह दर्ता नभइसकेपछि चाहिँ मन पऱ्यो के होइन,
हजुर